नेपालमा सहकारी ठगी प्रकरण एक गम्भीर समस्या बनेको छ। नेपालमा सहकारी प्रणाली आर्थिक स्थायित्व र सामूहिक लगानीको उत्कृष्ट माध्यम मानिन्छ। तर पछिल्लो वर्षहरूमा सहकारी संस्थाहरूमा अनियमितता, अपारदर्शिता र ठगीका घटनाहरू बढिरहेका छन्। नेपाल प्रहरीका अनुसार पछिल्ला 41 महिनामा मात्रै सहकारीका नाममा 30 अर्ब 71 करोड रुपैयाँ बढी ठगी भएको छ। सहकारी ठगीका घटनामा 1835 जना फरार छन् भने 578 जना पक्राउ परिसकेका छन्। यो समस्या नियन्त्रण गर्न सरकार, प्रहरी प्रशासन र सहकारी नियामक निकायहरूले प्रभावकारी कदम भने चाल्न आवश्यक छ। ठगीका प्रमुख तथ्याङ्कहरूलाई हेर्ने हो भने नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्ला 41 महिनामा सहकारी ठगी सम्बन्धित 254वटा मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2080-81मा मात्रै 11 अर्ब 68 करोड रुपैयाँ ठगी भएको छ, जसमा 101वटा मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2079-80मा 11 अर्ब 53 करोड रुपैयाँ ठगी भएको छ भने 93वटा मुद्दा दर्ता भएका छन्। यस्तै आर्थिक वर्ष 2078-79मा 4 अर्ब 91 करोड रुपैयाँ ठगी भएको छ। 2081 र 82को पहिलो 5 महिनामा मात्रै 2 अर्ब 49 करोड रुपैयाँ ठगी भइसकेको छ। सहकारी ठगीको बढ्दो घटना र प्रभावित क्षेत्रहरूलाई हेर्ने हो भने सहकारी ठगीका घटना नेपालका सबै प्रदेशमा देखिएका छन्। प्रहरीका अनुसार केन्द्रीय अनुसन्धान ब्युरोमा मात्रै 9 अर्ब 97 करोड रुपैयाँ ठगी उजुरी परेको छ। काठमाडौँ उपत्यकामा 6 अर्ब 4 करोड, गण्डकीमा 7 अर्ब 26 करोड, कोशीमा 1 अर्ब 78 करोड, मधेसमा 1 अर्ब 61 करोड, बागमतीमा 1 अर्ब 91 करोड र लुम्बिनीमा 75 करोड, त्यस्तै कर्णालीमा 15 करोड र सुदूरपश्चिममा 1 अर्ब 1 करोड रुपैयाँ ठगीको उजुरी परेको छ। ठगीका प्रमुख कारणहरूलाई हेर्ने हो भने यसमा 1 नम्बरमा पर्छ कमजोर नियमन र अनुगमन। सहकारी संस्थाहरूलाई प्रभावकारी रूपमा नियमन गर्न नसक्नु, पारदर्शिताको अभाव, सहकारीहरूको वित्तीय विवरण स्पष्ट नभएकाले ठगीको सम्भावना बढ्नु, सञ्चालकहरूको नैतिक भ्रष्टाचारमा सहकारी सञ्चालकहरूको व्यक्तिगत फाइदाका लागि बचतकर्ताको पैसा दुरुपयोग गर्नु, कानुनी प्रक्रियाको ढिलाइ, ठगीमा संलग्न व्यक्तिहरू सजिलै उम्कनु र कानुनी कारबाही प्रभावकारी नहुनु, बचतकर्ताहरूको सचेतनामा अभाव, धेरै व्यक्तिहरू सहकारीमा लगानी गर्दा वित्तीय जोखिम नबुझ्नु। ठगी नियन्त्रणमा कानुनी प्रक्रिया र चुनौतीहरू। सहकारी ठगी नियन्त्रणका लागि कानुनी प्रक्रिया अवलम्बन गरिए पनि कार्यान्वयनमा समस्या देखिएको छ। प्रहरीमा उजुरी परेपछि अनुसन्धान सुरु हुन्छ, तर कानुनी प्रक्रिया लामो हुने भएकाले बचतकर्ताले पैसा फिर्ता पाउने सम्भावना कम हुन्छ। यसै कारण धेरै बचतकर्ताहरू कानुनी प्रक्रिया अपनाउनुभन्दा सहकारी सञ्चालकहरूसँग आपसी मिलाप गर्न प्रयास गर्छन्। सहकारी ठगीबाट प्रभावित व्यक्तिहरूमा सहकारी ठगीबाट सबैभन्दा बढी मध्यमवर्गीय तथा न्यून आय भएका व्यक्तिहरू प्रभावित भएका छन्। धेरैले आफ्नो बचत सुरक्षित सम्झेर सहकारीमा जम्मा गरे पनि सञ्चालकहरूकै अनियमितताका कारण उनीहरू ठगिएका छन्। कतिपय अवस्थामा पुरै जीवनभर बचत गरेको रकम गुमेपछि पीडितहरू गम्भीर आर्थिक सङ्कटमा परेका छन्। सहकारी विभाग र प्रहरीको भूमिका। नेपाल सरकार, सहकारी विभाग र नेपाल प्रहरी ठगी नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको सहकारी विभागले गत वर्ष 40 सहकारीहरूको अनुगमन गरेको थियो। तीमध्ये करिब 12 सहकारी मध्ये गम्भीर अनियमितता भेटिएपछि थप अनुसन्धानका लागि प्रहरीमा पठाइएको थियो। प्रहरीले केही सञ्चालकहरूलाई पक्राउ गरे पनि ठगीको प्रवृत्ति भने रोक्न सकेको छैन। सहकारी ठगी नियन्त्रणका उपायहरू नभएका भने होइनन्। यस्तै उपायहरू के के छन् त हेरौँ। सहकारी ठगी नियन्त्रणका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। 1 नम्बरमा कडा नियमन, सहकारी संस्थाहरूको नियमित अनुगमन र कडा कानुनी कारबाही। 2 नम्बरमा डिजिटल प्रणालीको प्रयोग, सहकारीहरूको वित्तीय कारोबारको पारदर्शिता बनाउन डिजिटल प्रविधि अनिवार्य गर्नुपर्ने। ग्यारेन्टी फन्डको स्थापना, ठगीबाट बचतकर्ताहरूलाई सुरक्षित राख्न ग्यारेन्टी फन्ड वा बीमा योजना लागू गर्ने।
4 नम्बरमा बचतकर्ताको सचेतना। लगानीकर्ताहरूलाई सहकारीको पारदर्शिता र विश्वसनीयताबारे जानकारी दिन जनचेतना अभियान सञ्चालन गर्नु। अब हेरौँ सहकारी ठगीका दीर्घकालीन असरहरू। यस सहकारी ठगीका समस्या समाधान गरिएन भने यसले नेपालको वित्तीय प्रणालीमा गम्भीर असर पार्नेछ। जनताले सहकारीमा विश्वास गुमाउनेछन्, जसले बचत र लगानीको प्रणालीमा अवरोध सिर्जना गर्नेछ। साथै ठगीका घटनाहरू नरोकिने हो भने लाखौं सर्वसाधारण आर्थिक सङ्कटमा पनि पर्नेछन्। निष्कर्षमा हेर्ने हो भने नेपालमा सहकारी ठगी एक गम्भीर समस्या बनेको छ, जसले लाखौं बचतकर्ताहरूलाई प्रभावित गरेको छ। ठगी नियन्त्रणका लागि सरकारले प्रभावकारी कानुन कार्यान्वयन गर्दै सहकारीहरूलाई पारदर्शी बनाउन अनिवार्य नियमहरू लागू गर्नुपर्नेछ। प्रहरी प्रशासनले दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्रिय भूमिका खेल्नुपर्नेछ। यदि सहकारी प्रणाली सुधार्न सकिएन भने यसले दीर्घकालीन रूपमा आर्थिक अस्थिरता निम्त्याउनेछ। सरकार, नियामक निकाय र बचतकर्ताहरूले मिलेर सहकारी ठगी रोक्न आवश्यक कदम चाल्नुपर्नेछ।